डाँडाको भ्रमण इन्डिङ भयो है मेरो चाहिँ आज। यो चाहिँ यहाँ ठुलो फुटबल ग्राउन्ड पनि, पार्किङ पनि रहेछ। मिठो भक्का खाइयो, सेलरोटी खाइयो, के अरे शर्मिला प्रधान दिदीले बनाएको। र त्यहाँबाट अन्तु डाँडाबाट खाजा खाएर हामी झरे। चाहिँ एउटा फुटबल ग्राउन्ड पनि रहेछ। यति रमाइलो ठाउँ यस्तो, सबैले एकदम आउनु होला है, सबैजना आउनु होला है, सबैले आएर हेर्नु होला यो ठाउँ, यति रमाइलो छ। Okay, bye bye Antu डाँडा, बाई बाई अन्तु डाँडा, बाई बाई भन। ओके ल, ए हामी तिनजना अन्तु डाँडालाई बाई बाई गरेर हिँड्यो ल। सुरुवाती पोइन्ट है उहाँको। त्यो डब्बामा हालेर कपडाले ऱ्यापिङ गर्नुभयो।
यो पाक्यो।
हजुर। ल, त्यो पहिला तयार भएको, यो नयाँ। अनि त्यो भाँडोभित्र तल केही छ कि छैन? पानी हुन्छ?
हजुर।
ए, बाफले पाक्ने।
त्यसले होला।
के दिदीको शुभ नाम के हो हजुरको?
मेरो शर्मिला प्रधान।
शर्मिला प्रधान।
हजुर।
हजुर। भक्का व्यवसाय राम्रो चलेको दिदीको।
हजुर, ठिक ठिकै हो।
हजुर, हजुर। उहाँ चाहिँ हाम्रो म्याडम चाहिँ भक्का खाएर भकुल्ली भएर बस्नु भएको छ है।
राजवंशीको खाना अरे यो।
हेलो सम्पूर्ण साथीहरू, नमस्ते। आज 2080 साल वैशाख 29 गते पोखरा टु इलाम, इलाम टु दार्जिलिङ भ्रमण गर्ने क्रममा अहिले हामी दार्जिलिङको अन्तिम पोइन्टमा आएको छौँ र यहाँको चिया बगानको अवलोकन गऱ्यौँ। र इलामको चियाभन्दा दार्जिलिङको चिया निकै अर्ग्यानिक हुन्छ भन्ने चाहिँ हाम्रो गुरुजीले भन्नुभएको थियो। र इलामको चाहिँ कन्यामको चाहिँ एकदमै अलिकति तेर्प्याँ तेर्प्याँ परेको जग्गामा थियो चियाबारी, यहाँको चाहिँ अलि ठाडो भिरमा रहेछ र निकै एकदमै एकदम भन्दा नि एकदम सुन्दर दृश्य छ यो दार्जिलिङको, हेर्नु है। अब पर्यटकहरूको एउटा आगमनको भरमा चल्ने यो दार्जिलिङको होटल व्यवसाय र टुरिज्म लगभग अन्य कृषि शून्य छ यहाँ। चियाबारी मात्रै र चिया खेतीको आम्दानीको भरमा सामान्य परिवारहरूको गुजारा चलिरहेको यहाँको चाहिँ अवस्था हामीहरूले। र अहिले अब हामी यो अन्तिम अर्ग्यानिक चिया बगानबाट बिदा भएर अब उता राजा वीरेन्द्रले पढेको हाई स्कुलतिर हामी प्रस्थान गर्दैछौँ र माथि तेन्जिङ नोर्गे शेर्पाको, हिलारीको के भन्छ म्युजियम अथवा उसले युज गर्ने सामानहरू राखेको एभरेस्ट म्युजियमतिर जाँदैछौँ यसपछि। धन्यवाद, बाई बाई। ल जाउँ हामी यो चिया बगानबाट हामी अब प्रस्थान हुन्छ। ओके।
म्याडम हाम्रो बाबु माथि पुगिसक्नु भएको छ र अब लगभग हाम्रो गन्तव्य भ्रमण चाहिँ यहीँबाट इन्डिङ गर्दैछौँ हामी है। आज हामी चाहिँ यो के भन्छ हिमालयन जू दार्जिलिङमा छौँ। सबै जोडी जोडी भएर पाउँदैन। कति राम्रो हो के।
Red panda.
यस्तो गरेछ कि मलाई। भोक लाग्यो।
दार्जिलिङको जू घुमेर आइयो र यहाँ चाहिँ हाम्रो कार पार्क चाहिँ कार छ, जुन हामीले रिजर्भ गरेर ल्याएको थियौँ। अब कार पार्किङबाट हाम्रो ड्राइभरले कार लिएर आउनुहुन्छ र हामी चाहिँ अब म्युजियमतिर घुम्न जान्छौँ। यो चाहिँ दार्जिलिङ हो। यो कार पार्किङ जूभन्दा थोरै अगाडिको ठाउँबाट देखिने दार्जिलिङको सिन हो। यति रमाइलो छ, हेर्नुहोस्, एकपटक आउनै पर्ने ठाउँ हो यो, आउनु होला। र यति रमाइलो दार्जिलिङ पहिलोपटक आइयो, साह्रै रमाइलो लाग्यो। सबैजना आउनु होला भन्ने म अनुरोध गर्दछु। यहाँ चाहिँ कलेज रहेछ अलि माथि, गभर्मेन्ट कलेज पनि यति राम्रो रहेछ, हेर्नुहोस्। जब मकैलाई दार्जिलिङमा 50 रुपियाँको दुईटा बोका भनिरहेको थियो पोलेको मकै, मैले चाहिँ 20 रुपियाँमा एउटा भने, होइन? कस्तो, तिमीले नि खायौ नि दार्जिलिङको मकै?
हाम्रो जस्तो पोखराको जस्तो हुँदैन।
छैन। पोखराबाट भेटेर घुम्न आएको, जता पनि मैले लैजानु पर्ने अरे। अनि हुन्छ? यस्तो राम्रो आउँछ, केही आउँदैन भन्छ।
फोटो त अझै राम्रो आयो नि त, त्यो
हामी चाहिँ यो भेडेटारमा चोकमा छौँ है। अहिले एकदम व्यस्त बजार, मेन धनकुटा र धरानको चाहिँ एउटा सिमानामा रहेछ। निकै रमाइलो भइरहेछ। हजुरको नाम के अरे? विनिता बहिनीको होटलमा मिठो के अरे थुक्पा खुवाउनु भयो, खाजा खुवाउनु भयो, धन्यवाद हजुरलाई। ल बहिनी बस्नु है। शुभ बिहानी होटल एन्ड लजबाट हामी निस्कँदैछौँ। Bye bye.
पर्छ तपाईँहरूले यहाँ हामीलाई उहाँ जानु पायो हुन्थ्यो हो। मनोकामनाको तिमीहरू सम्भव हुन्छ।
चाहिँ आज यो पाथिभरा मन्दिर तपाईँको चाहिँ के भन्छ, उता कन्यामबाट रोङ आइयो, रोङबाट माथि चाहिँ पाथिभरा मन्दिर रहेछ। मेन पाथिभरा मन्दिर भनेको उता तिदी र यता चाहिँ माइली पाथिभरा मन गर्न आएको छौँ। यहाँको चाहिँ वातावरण यस्तो छ। र उहाँ चाहिँ हामी लगभग अहिले चाहिँ 12 बज्यो, 12 बजे चाहिँ ठ्याक्क पाथिभरा मन्दिर चाहिँ प्रवेश गरेको छौँ। निकै उच्च स्थानमा रहेको मेन पाथिभरा र यो पाथिभरा चाहिँ ठ्याक्क आम्ने सामने पर्ने दुईटा पाइला रहेछ पाथिभराको। एउटा चाहिँ मेन पाथिभरा, एउटा चाहिँ यहाँको पाथिभरा, माइली बहिनी पनि भन्दो रहेछ। यस्तो एकदमै रमणीय ठाउँमा उच्च स्थानमा रहेको मन्दिर, जहाँ चाहिँ एकदमै दर्शनाभिलाषीहरू अथवा श्रद्धालु भक्तजनहरू एकदमै भिड हुँदो रहेछ। झन् आज शनिबारको दिन कति भइरहेछ। र हाम्रो म्याडम यता आउनुहोस्, कस्तो भइरहेछ पाथिभरा दर्शन गर्न आउँदाखेरि?
मन्दिर आउँदा आनन्द फिल हुन्छ नि। जुत्ता राख्नु त यता।
हँ?
जुत्ता यता राख्नु।
अझै माथि हिँड्नु न। ल। अनि ल आउनुहोस्। ल, साह्रै रमाइलो भइरहेछ यहाँ।
छोड्नु देखेको।
हो नि, त्यो त नि निस्केछ भित्र, त्यो त भित्रै निस्केछ हातै।
लागि उहाँ जाँदै हुनुहुन्छ र उहाँको सफलताको कामना गर्दछौँ र माता पतिव्रतासँग प्रार्थना गर्दछौँ।
गएको 1.5 वर्ष भइसक्यो, अब 1.5 वर्ष बाँकी छ पढ्नको लागि।
र उहाँको शैक्षिक सफलताको कामना गर्दै उहाँ विदेशमै हुनुहुन्छ पढाइको सिलसिलामा र उहाँको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दछौँ। जय माता दी।
लगो दियो यो।
चिसो पानी। यो इटहरी बस पार्कमा छु। इटहरी बस पार्कबाट हामी पोखरा जाँदैछौँ र समय चाहिँ अहिले तपाईँको 5, 4:45 भएको छ र बस चाहिँ यो छ 1350को नम्बर। र अहिले इटहरी बस पार्कमा छौँ हामी। इटहरी बस पार्क अहिले सुनसान छ र यो बस 5 बजे यहाँबाट छुट्यो भने भोलि बिहान लगभग 9 बजे पोखरा आइपुग्छ।